छ दर्शक पनि केही कथाङ्की जहाज केही भइहाल्यो भने त सेफ्टी लाएको र नलाएकोमा धेरै फरक पर्छ। त्यसो
यहाँ त यार्चा गुम्बा खानु पर्दैन, यहाँ डुब्दाखेरि त ओहो हो हो, यो मान्छेले यो कुरै बुझ्दैन त मान्छेहरू, अनि कुरै बुझ्दैन।
यहाँ छ यहाँ गुम्बा बोकाएर आएको छ। हो, सही कुरा गर्नुभयो सरले। हो, बुझ्दैन, हो।
पढेको छ भने पिज्जा र मोमो बिकेको छ कि घिउरो।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नवीन केलाइतिन फ्यामिली युट्युब च्यानलमा। म चाहिँ सप्तकोशी किनारानिर आइरहेको छु। यहाँ चाहिँ अब जेटबोर्डहरू कुदाएको के कस्तोहरू देखिन्छ तपाईँहरूलाई म देखाउँछु। आज 2-4 घन्टा यही सप्तकोशी किनारामा बसेर चाहिँ मनोरञ्जन गर्न आउनेहरू, जेटबोर्ड चढ्न आउनेहरूसँग कुराकानी गर्दै तपाईँहरूलाई भिडियोहरू देखाउँछु। दर्शकबिन, यो भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मात्रै आज यो जेट बोटमा चढ्ने मानिसहरूको गतिविधि र यहाँ आउने मानिसहरूको गतिविधि के कस्तो छ भन्ने कुराहरू देख्नुहुन्छ। स्किप गर्नुभयो भने चाहिँ देख्नु, त्यस कारणले सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। अब अरू भिडियो हेर्नतिर लागौँ है त दर्शकवृन्द। ब्याग घुमेर अब उत्तरतिर फर्किँदैछ दर्शकवृन्द। अब सट्ट अब फर्केर अब मासतिर जान्छ, अब सट्ट उतातिर जान्छ। ल हेर्नुहोस्, फर्की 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 अब जान्छ। ल हेर्नुहोस्, सुरु गऱ्यो सुरु गऱ्यो सुरु गऱ्यो सुरु गऱ्यो सुरु गऱ्यो। ल गयो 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 गयो। ल आवाज पनि ठुलो आउँदो रहेछ। गयो, ल हेर्नुहोस्, अब कहाँसम्म देख्छ त्यहाँसम्म तपाईँहरूलाई देखाउँछु दर्शक है। त्यो आउँदै गरेको रहेछ नि है। त्यो चाहिँ माथितिर भोजपुरतिर फर्किने। दर्शकबिन, म चाहिँ सप्तकोशी किनारामा आइरहेको छु। यहाँ चाहिँ अब जेट बोटहरू, पानी जहाजहरू चल्ने ठाउँमा अघि तपाईँलाई म जेट बोटहरू पनि देखाएँ, मजाले घाम राखिराखेको छ। अब तपाईँलाई यो वरिपरिको भिडियोहरू गरेर तपाईँहरूलाई देखाउँछु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गर्नुहोला, नयाँले हेरिदिनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शक, यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ माथि रिसोर्टसम्म जानुभएको। यो चाहिँ सानो बोट चाहिँ माथिको चाहिँ भोजपुरको सिमलेसम्म हो भने यो चाहिँ सिमले नगएर माथि रिसोर्ट हिँड्नु भएको हो। रिसोर्ट जानुहुन्छ यहाँबाट चाहिँ उहाँहरू। अब अघि यही जेट बोटबाट चाहिँ अघि रिसोर्टलाई चाहिने सामग्रीहरू, तरकारीहरू लगेर जाँदै हुनुहुन्छ भने अहिले चाहिँ रिसोर्ट जाने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ लगेर जानुहुँदैछ। उसले हेर्नुहोस्, अब यो पनि यो चाहिँ एकदम छिटो कुदाउने रहेछ, सुरुरु सुई पारेर कुदाउनु हुँदो रहेछ। हाम्रो जेट बोट चलाउने हाम्रो गुरुजीले यो चाहिँ त्यसरी कुदाउनु हुँदो रहेछ। यो माथिल्लो जेट बोट चाहिँ अब बिस्तारै कुदाउँदो रहेछ भने यो चाहिँ एकदम सुई सुई गरेर कुदाउनु हुँदो रहेछ। झन्डा फहराइराख्नुहुन्छ। एकजना बहिनीले चाहिँ सेफ्टी लाउँदै हुनुहुन्छ। सेफ्टी पनि लाउनु जरुरी छ दर्शक पनि, केही कथाङ्की जहाज केही भइहाल्यो भने त सेफ्टी लाएको र नलाएकोमा धेरै फरक पर्छ, त्यसो भए सेफ्टी लाउनुपर्छ। एकजना दिदी बहिनीले लगाइसक्नुभयो, धेरै जसो लाउनु भयो, अब एक दुईजना लाउनु बाँकी छ। अब यो लगाइसकेपछि अब जानुहुन्छ। यो माथि चाहिँ भोजपुर जाने हो माथिको चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब भोजपुर यो चाहिँ सिमले नगएर रिसोर्ट। ल हेर्नुहोस् है, जाँदै हुन्छ उहाँहरू। अब यो गइन्जेलसम्म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, जुम गरेर नि हेरौँ। नेपालको झन्डामा देखाउ टिट गरेर पनि कराउँदो रहेछ दर्शकवृन्द, टिट गरेर कराउँदो रहेछ। ल हेर्नुहोस्, नेपालको झन्डा खर र र भइरहेछ। हेर्नुहोस् नेपालको झन्डा।
ल हेर्नुहोस्, ए ओ परको गुरुजी चाहिँ उहाँ बस्नुहुन्छ, तपाईँलाई गुरुजी पनि देखाउँछु एकपटक। ड्राइभर साहब उहाँ बसिराख्नुपर्छ। भोजपुर र सिम्लेसम्म जाने जेट बोटको चाहिँ उहाँ गुरुजी त्यहाँ बस्नु भएको छ। ल हेर्नुहोस्, पल्लो छेउमा देख्दै हुन्छ नि, त्यहाँनिर चाहिँ गुरुजी बस्ने चाहिँ त्यो जेट बोटको चाहिँ त्यो जेट बोट अर्कै खालको रहेछ, यो ओल्लो जेट बोट चाहिँ अर्कै खालको रहेछ, फरक फरक जेट बोट रहेछ यिनीहरू। यो चाहिँ छोटो धेरै टाढासम्म नजाने रहेछ भने परको ठुलो बोट चाहिँ टाढा सिम्लेसम्म जाने रहेछ दर्शक। यो भाइहरू चाहिँ निक्ले, यी भाइहरू चाहिँ नजाने रहेछ, उहाँहरू चाहिँ जाने हुने रहेछ। ल हेर्नुहोस्, जाँदै हुनुहुन्छ। ल ओ हाम्रो गुरुजीले उहाँ ज्याकेट लाउनु भन्दै हुनुहुन्छ, ज्याकेट। ल दर्शक पनि अब चाहिँ हिँड्न लाग्यो, अब गुवा गर्नु थालिसक्यो, अलि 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 घुम्नु लागिसक्यो। ल हेर्नुहोस् न, यहाँनिर हेर्नुहोस् है, अब यो सरर गर्दै ब्याक हुन्छ होला उता पछाडि। अब जान्छ, त्यहाँ नटेक, त्यहाँ नटेक, अब गएँ, अब गएँ गएँ, अब हरन पनि लाग्दो रहेछ। ल ल ल ल ल गएँ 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 गएँ। ल हेर्नुहोस्, अब मासतिर उत्तरतिर फर्क्यो, अब हिँड्ने, अब पानी जहाज जेट बोट अब हिँड्ने। भोजपुरको सिम्लेसम्मको यात्रा लाग्यो है दर्शकबिन्दु। पर पानी जहाज, पानी त त्यसरी फ्याँक्दो रहेछ ऊ पछाडिबाट, उति पानी त्यहाँ भित्र गएर त्यसरी निक्लिँदो रहेछ, त्यसरी पो पानी निक्लिँदो रहेछ। यो चाहिँ अलिक ढिलो हिँड्दो रहेछ, अहिले जस्तो छिटो हिँड्दैन रहेछ। यो चाहिँ गए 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 पुल मुनि पुग्न लागिसक्यो।
अब हजुर, मोहन कुमार बोगटी, मेरो घर भोजपुर हो, मेरो जन्मस्थल, मेरो कार्यक्षेत्र पनि अब भोजपुरै हो।
हजुर हजुर हजुर
अब यहीँबाट अझै प्राण गुरु महाराजको आशीर्वादले म अहिले नेपाल प्रहरी सामुदायिक प्रहरी प्रहरी नायब निरीक्षक भनौँ न, अब सामुदायिक प्रहरी सेवा हेर्छु म होइन, नेपाल प्रहरीको।
हजुर हजुर हजुर
अब यो समग्रमा सम्पूर्ण कुराहरू जान्नलाई त म मात्रै 50 वर्ष क्रस हुँदैछु।
हजुर हजुर
अब यहाँ 100 वर्ष तपस्या गर्ने ऋषिमुनिहरूले पनि यसको बारेमा सबै दिन सक्दैनन् र पनि आफूले देखे जानेको चाहिँ यो चाहिँ के भनेदेखि हिजो अस्ति भर्खरै हो, 2-4 वर्ष मात्रै हुँदैछ, लोकमार्गबाट यो बन्दै गरेको यो जुन छ यो के अरे उसबाट तारेको के भन्छ त्यसलाई, त्यो उसबाट तारेको बाटो नभएर पुल नभएर तार्दै गरेको फेरि सरी कस्तो मेरो अलिक दिमाग बुढो भएर अब स्मरण शक्ति अलिक कम भएको हो, यसलाई सुधार दिनु होला।
सक्दैन हो। हजुर फेरि फेरि हजुर हजुर फेरि थियो नि त्यतिखेर। हजुर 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 हो।
यो अब फेरीको कारणले फेरीबाट चाहिँ तर्दै गर्दै गरेको अवस्थामा अहिले लोकमार्गबाट राम्रोसँगले यहाँको जनमानसले एकदम राम्रो सुविधाहरू पाइरहेछ।
हजुर हजुर
यो राम्रो हो, यो गर्मीको मौसममा एकदम राम्रो पक्ष हो।
हजुर
एउटा रमणीय स्थल हेर्नुहोस्, अरुण नदी त यो चाइनाको मूल माथिबाट आउँछ। म किमाथाङ्गा पनि बसेको छु।
हो हो हजुर माथि सङ्खुवासभा।
किमाथाङ्गा भनेको चाइना सभाको पनि टुप्पामा म सीमा बोर्डरमा बसेको छु।
हजुर हजुर
त्यो सीमा बोर्डरमा बस्दै गर्दाको अवस्थामा त्यसको मुहान हेरेर पनि म एक दिन हिँडेर गएँ म।
माथि किमाथाङका।
हजुर
हजुर अनि यसो माथि राख्छु, बोल्नु बोल्नु म आवाज आउँछ।
ए हिँडेर गएँ म, हिँडेर गएँ।
हजुर
एक दिनमा पनि मुहान त भेटिएन, तर मुहान छ माथिसम्म भनेर भन्थे।
हजुर किमाथाङ्गामा होइन सर?
हजुर, किमाथाङ्गा भन्थे।
हजुर
त्यस कारणले गर्दाखेरि म के चाहन्छु भनेदेखि अहिले जे छ त्यसलाई चाहिँ यसलाई प्रयोगमा ल्याउने हो, उपयुक्त स्थानमा समयलाई त्यसलाई गर्ने हो।
हजुर हो
यो समयलाई चाहिँ हामीले प्रयोग गर्ने हो।
हजुर हो,
समय यहाँ 12 बजेको घाम हामीले ल्याउने होइन, 12 बजेको घाम भएको बेलामा चाहिँ हामी आउने हो के।
ल्याउने होइन हो, आउने हो, सही कुरा गर्नुभयो। हजुर
यो समुद्र घुमेको बेलामा हामी आउने हो। मनुष्य भनेको 100 वर्ष बाँच्छ, 100 वर्षमा 20-25 वर्ष ऊ घरभित्र बाबुआमासँग लुटुपुटु गर्छ, 10-15 वर्ष दाहिनेमा यसरी मैले बोले जस्तो गर्ने हो।
हजुर गर्छ। हजुर हो,
अब म 2-4 वर्ष पछाडि म घरमा सीमित हुन्छु, एउटा कोठामा आँगनभित्र सीमित हुन्छु म।
हजुर हो, हो
यहाँ कसैले ल्याउनु पर्यो भने सहारा मलाई चाहिन्छ।
चाहिन्छ, ठिक भन्नुभयो। हो
त्यस कारणले गर्दाखेरि यहाँ यो ढुङ्गा 100 वर्षको हो र यो नदी 100-200 वर्षको हो र भने यो त हजारौँ वर्ष भइसक्यो, यसको इतिहास कुनै ऋषिमुनिले पनि दिन सक्दैनन्।
हजुर होइन, सक्दैन सक्दैन हो, होइन होइन हो,
यो म मोहन कुमार बोगटीले दिने होइन, म त 2-4 वर्ष अगाडि भएको हुनाले त्यसपछिका पिँढीलाई यसो भन्दै थियो भन्ने मात्रै कुरा जानकारी हो।
हजुर हजुर
त्यस कारणले यसलाई
हजुर
कसरी लिन सकिन्छ भनेदेखि मैले अब म कुनै वैज्ञानिक पनि होइन, म कुनै ऋषिमुनि पनि होइन, तर आफूले जानेको कुरामा के भनेदेखि समग्रमा भन्नुपर्दा वास्तवमा यो स्विजरल्यान्ड भन्छन् नि, नेपाललाई स्विजरल्यान्ड भन्ने होइन कि नेपाल हो।
हो, हजुर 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 हजुर
यो नेपाल हो कि।
हो, नेपाल हो, सही कुरा भन्नु।
हजुरको नाम रामबहादुर हो नि, मेरो नाम मोहन हो कि।
हजुर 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 हजुर
म मोहन किन हो अनि तपाईँ रामबहादुर चाहिँ किन हो? तपाईँ पनि मोहनमै भन्दा किन नहुने हो?
त्यही त
त्यस कारणले गर्दाखेरि यो नेपाललाई स्विजरल्यान्ड बनाउँछु, यता नराम्रो उता, यो जे छ नि यो एकदम राम्रो चिज हो। यो यसलाई प्रयोग गर्न किन यसलाई प्रयोग गर्न सकेको छैन, किन बनाउने?
हो, यसैलाई बनाउनु पर्यो हामीले। हो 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 हो
यसलाई प्रयोग गर्न सकेको छैन यहाँको नेपालीले। नेपाली भनेपछि मानवले भनौँ न, नेपालको मान्छे कति पढाएको छ, PhD भन्छ, 14 क्लास 15 क्लास पढेको हुन्छ।
हजुर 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 होइन होइन हो, होइन होइन
त्यो खासै होइन कि, त्यो खासै होइन। पढेर हुन्छ, उहाँ किताब पढेर हुन्छ।
हुँदैन हो,
यो खोला नागा वन जङ्गल यहाँ यो चाहिँ यो पृथ्वीका उतार चढावहरू यो सबै ढुङ्गा माटोले बोल्छ, हामीलाई चिन्छ हामीलाई।
हो
म भोजपुरमा जन्मेको मान्छे, ढिँडो रोटो खाएर उकाली ओह्राली गरेर बाख्रा भैँसी हेरेर जन्मेको मान्छे, म यहाँ त्यति आउँदाखेरि यो ढुङ्गाले मलाई ठेस लाग्दैन।
आएर हजुर हो,
यो तराईमा जन्मेको मान्छे आयो ठेस लागिहाल्छ उसलाई अलिक केही न केही लागिहाल्छ, मलाई लाग्दैन।
हो त लाग्दैन, लाग्छ लाग्छ, सही कुरा भन्नु। हो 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 हो
म यो अहिले पारी तरिदिन्छु, म अहिले म पौडी खेलेर यो फागुन चैतभित्रमा चढिदिन्छु म। अब फेरि भेल बढेपछि पानी गरेँ म तरेको छु।
हो अलि पानी घटेपछि होइन त सर? हजुर हजुर
म अरुण नदी बाख्रा हेर्दा 17 वर्षको उमेरमा 2-3 चोटि चरेको छु म।
हजुर हजुर
मेरा आदरणीय गुरुहरू पनि छन् पौडी खेलाउन सिकाउने, म तर्न सक्छु।
हजुर
तर समग्रमा मलाई सबै कुरा विस्तृत बोल्न आएन, आउँदैन पनि।
हजुर हजुर
यो यसलाई प्रयोग गर्नुपर्छ, मैले भनिरहेको छु, यसलाई प्रयोग गर्नुपर्छ।
हो
प्रयोग गर्न जानेन भने मैले अघि भनिहालेँ, 12 बजेको घाम ल्याउने होइन, 12 बजेको घाममा आउने हो, आउने हो।
हजुर आउने हो आउने हो, हो हजुर हजुर
नाथे 100 वर्ष बाँच्छ मान्छे, निकै फुर्ती फार्ती गर्छ, त्यो बेकार हो, बेकार हो। त्यस कारणले गर्दाखेरि यसलाई अब म सबै कुरा त भन्न चाहन्न। अब यो गर्मी मौसमको समयमा सबै साथीभाइहरू अब सक्नुहुने महानुभावहरू आएर यहाँ यसको अर्कै छ के, यसको अर्कै आनन्द छ।
हजुर हजुर महत्त्व छ यसको, धार्मिक तथा पर्यटकीय।
ओहो, म यसलाई त स्वास्थ्यको हिसाबले यति यो राम्रो छ नि, यति राम्रो छ नि, फोक्सोको बिरामीहरू आएर यहाँ पानीमा डुबे हुन्छ।
हो हजुर हो हो
त्यो बिचमा होइन, बिच भनेको समुद्र। म हाइटी पनि गएको छु।
ए हजुर हजुर
म नेपाल प्रहरीमा जागिर खाएर हाइटी भनेको ठिक पृथ्वीको उल्टोपट्टि।
ए हो
यहाँ अहिले 12 बज्दै गरेको समयमा उहाँ 12 बज्दै, रातिको 12 बज्छ, त्यस्तो अवस्थामा ठिक पृथ्वीको पछाडि बस्दा पनि त्यहाँ बीजहरू हुन्थ्यो।
रातको 12 बजे हाइटीमा। हजुर
त्यो बीजहरूभन्दा यो धेरै उत्तम हो। यहाँ त यार्चा गुम्बा खानु पर्दैन, यहाँ डुब्दाखेरि त ओहो हो हो, यो मान्छेले यो कुरै बुझ्दैन त मान्छेहरू, अनि कुरै बुझ्दैन।
हो हो यहाँ छ छ छ यहाँ गुम्बा बगाएर आएको छ। हो सही कुरा गर्नुभयो सरले। हो हो बुझ्दैन बुझ्दैन हो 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 छैन।
पढेको छ भने पिज्जा र मोमो बिकेको छ कि ढिँडो देखेकै छैन, हलो देखेकै छैन।
हजुर हो
बिचरा मानव भन्छु म, मानव भएर जिउसकेपछि को सदस्य पनि हुँ।
हजुर
दमक नगरपालिका सामुदायिक प्रहरी साझेदारी अन्तर्गत नेपाल प्रहरीको दमकमै हजुर मेरो के भयो के हो भनेदेखि सामुदायिक प्रहरी साझेदारी भनेको मतलब चाहिँ पुलिस पब्लिक कन्टेक्टको, पुलिस र पब्लिकको पुलको काम गर्ने मान्छे म एउटा सदस्य मात्रै हो।
ए बसोबास अहिले सरको दमकमा? ए हजुर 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 हजुर
म सबै त होइन, म त्यो हो।
ए हजुर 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 हजुर
तर मानसलाई, जनमानसलाई अहिलेको जेनेरेसनलाई सिकाउँदाखेरि राम्रो उत्तम कुरा सिकाउँदा राम्रो हुन्छ।
हजुर
सिकाउने ठाउँ हुनुपर्छ।
हो
एउटा फौजलाई परेड खेलाउनु पर्यो भने नदीमा खेलाउन मिल्दैन, पहाडमा ढुङ्गामा खेलाउनु मिल्दैन, चौरी चाहिन्छ।
मिल्दैन हो नि, चाहिन्छ हो, सही भन्नु।
चौरी छैन हो, चौरी नभएको मेरा छोराछोरी अथवा यो अहिलेको जेनेरेसनहरू बिग्रियो बिग्रियो भन्छन्, बाबुआमाहरू धेरै करोडपतिहरू पनि बिग्रियो बिग्रियो भन्छन्।
हो हजुर
उसलाई खेल्ने चौरीको व्यवस्थै छैन।
नभएर चाहिँ हो
पढ पढ भन्छ, किताब चाहिएन, पढ पढ भन्छ, स्कुल चाहिएन।
चाहिएन हो नि, चाहियो चाहियो। हो हो।
अनि हो त्यस्तै त्यो जसरी फौजलाई परेड खेल्नको लागि आवश्यकता के अरे चौरीको आवश्यकता पर्छ, त्यस्तै ती हरेक कुराहरूको आवश्यकता पर्छ।
दर्शक पनि अर्को जेट बोर्ड आयो। यो जेट बोर्डमा चढेर चाहिँ फेरि अब यहाँको मानिसहरू जाँदैछ, पर्खिराख्नु भएको थियो। अब यसमा रातो जेट बोर्डमा चढेर चाहिँ अब सरर सप्तकोशीको किनारे किनार मासतिर लाग्नुहुन्छ।
5-10 जना मान्छे हुनुहुँदो रहेछ। माथिसम्म गएर मनोरञ्जन गरेर फर्कनुहुन्छ। ओ पर ल चढ्दै हुनुहुन्छ, देख्नुभयो, हेर्नुहोस् चढ्दै हुन्छ। ए कुल फेरि तलबाट आइसक्यो, आइगएकाहरू सबै फर्किँदैछ। ल हेर्नुहोस्, अहिले नेपालको झन्डा फरफराउँदै गएको थिएँ, अहिले चाहिँ उहाँहरू फर्किँदै हुनुहुन्छ। घुमेर फर्केर आइसक्नुभयो, बिस्तारै आउनुहुन्छ। बिस्तारै इन्जिन बन्द गरेपछि त्यहाँ तैरिराख्दो रहेछ त्यो जहाज चाहिँ त्यहाँनिर। उहाँहरूलाई यतै झार्नुहुन्छ कि कता लानुहुन्छ अब, यहाँ बस्ने ठाउँ नभएर कि। पानीको छाल पनि निकै आउँदो रहेछ दर्शक पनि, सही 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 आउँदो रहेछ पानीको छाल। अब यो पनि जान लागिसक्यो, अब यहाँदेखि अब यो पनि जान्छ। अब उहाँहरू चाहिँ यहाँ रोकिने ठाउँ नभएको र त्यहाँ होल गरेर बस्नु भएको लागि परको चाहिँ होल गरेर बस्नु भएको जस्तै छ। जता पायो त्यता बस्ने ठाउँ नहुने भएको हुनाले एकछिन होल गर्नुपर्ने रहेछ। यिनीहरूको पनि आफ्नो आफ्नो स्थान हुने रहेछ, यहाँ बस्ने ठाउँ छैन। यो अब यो ठुलो जहाज गइसकेपछि त्यो सानो जहाज चाहिँ आएर यहाँनिर बस्ने रहेछ। अब उता फर्केर एक फन्को घुमाएर लिएर आउनुहुन्छ उहाँलाई। ल अब यो ब्याक गर, अब ब्याक गरेर अब मासतिर फर्के, अब फर्क्यो मासतिर फर्क्यो। अब उहाँहरूलाई चाहिँ अब सरर घुमाएर लानुहुन्छ। अब त्यो एक फन्को घुमेर अब यहाँ आफ्नो स्टेसनमा आउँछ होला। एउटा चाहिँ गइसक्यो, माथि पुगिसक्यो, बिस्तारै जाँदैछ। अब सुरु भयो, अब धुवाँ उड्दैछ पछाडि, जेट बोटको पछाडि धुवाँ निक्लिँदैछ पानीको फुरफुर फुरफुर तल। अब यो चाहिँ अब बिस्तारै ल्याइसक्यो। अब यसको स्थान चाहिँ यहाँनिर रहेछ, यहाँनिर यो टायरमा ठ्याक्क लिएर ठोकाएर राख्दो रहेछ दर्शक पनि। हो यहीँ ए यहाँ ठोकाएर राखे। त्यो माथिको चाहिँ बिस्तारै जाँदैछ, सामानहरू मिलाइसकेको छैन रहेछ, त्यही भएर त्यहाँ पर गएर चाहिँ सामान मिलाउँदै हुनुहुन्छ। हौ पर पल्लो छेउमा हेर्नुहोस् त हौ। ल आइसक्नुभयो उहाँहरू एकपटक एक फन्को घुमेर। परको चाहिँ अब स्टार्ट भयो, अब सरर स्टार्ट भयो। त्यो छिटो छिटो कुद्छ, अब एकदम छिटो कुदाउँछ, माथि गइसक्यो त्यो। घुमेर नै आइसक्नु भएछ उहाँहरू एक फन्को घुमेर। अघि हाम्रो सरहरू यहाँ बोल्दै हुन्थ्यो, उहाँहरू एक फन्को घुमेर आइपुग्नु भयो। ल हेर्नुहोस् उहाँहरू घुमेर फर्केर आइसक्नुभयो। एक टोली, एक जम्बो टोली आउनुभयो। ए उहाँ चाहिँ एक टोली घुमेर फर्केर आइसक्नुभयो। दर्शकले दिनभरिको घुमघामपछि चाहिँ हामी यो कोशी किनारमा बसेर हामी अब खाजा खाने तर्फ आउँछौँ।
आउनु भोक लागिसक्यो।
लास्ट म आएँ नि।
हुन्छ हुन्छ, आउनु न, आउनुको लागि त पर्मिसन। Thank you, मैले आफै लिएँ।
पानी पनि ल्याइदिनु ल।
एउटा पानी ल्याइदिनु।
के छ यो? ल अब हाम्रो चाहिँ खाजा आयो, हामी खाजा खान्छौँ है। तिमीलाई त कति साह्रो छ।
के भयो? हाँस्नु भएन।